महोदय, उपस्थित 2047 साल संविधान पुनर्स्थापनाका साथीहरू र सहभागी सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइहरू, 2072 सालको संविधान लगभग धराशायी अवस्थामा पुगिसकेको कुरा मैले भनिराख्नु पर्ने अवस्था छैन र यो कतिको विभेदकारी छ त्यो पनि मैले भनिराख्नुपर्ने अवस्था मैले देख्दैन। त्यस कारणले गर्दाखेरि हामी 2047 सालको संविधानको कुराहरू गरेका छौँ। हामी 2047 सालको संविधानले कसैलाई पनि विभेद गरेको छैन। 2047 सालको संविधानभित्र राज संस्था छ, जनता छन्, प्रजातन्त्र छ, धर्म छ, संस्कार संस्कृति छ र सम्पूर्ण विदेशीहरूको समर्थन छ। सम्पूर्ण विदेशीहरूले त्यसलाई चाहिँ मानेको संविधान नै उत्कृष्ट संविधान 2047 सालको भएको कारणले गर्दाखेरि हामी 2047 सालको संविधान पुनर्स्थापनामा लागि परेका हौँ। एउटा संविधान धराशायीमा परिसकेपछि अर्को संविधान कसरी एक्टिभ हुन्छ भन्ने कुराहरू यहाँ लगभग सबैले थाहा भएकै कुरा हो। हाम्रो नेपाल सानो छ, हामी आर्थिक रूपले पनि कमजोर छौँ। अब यो संविधान खारिज भइसकेपछि फेरि पनि संविधान सभाको निर्वाचन गर्न सक्ने क्षमता नेपालीमा छैन। त्यस कारणले गर्दाखेरि फर्किनुपर्ने त 47 सालकै संविधान हो नि। अगाडि दुर्घटना भइसकेपछि पछाडि नै फर्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब अगाडिको संविधान धराशायी र समाप्त हुन सक्ने, खारिज हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि अब हामी 2047 सालको निर्वाचन, 47 सालको संविधान लागू गर्ने, पुनर्स्थापना गर्ने, त्यही 47 सालको संविधानभित्र निर्वाचन गराउने र निर्वाचित सरकारले 2047 सालको संविधान पुनः परिमार्जन गर्न सक्छ, संशोधन गर्न सक्छ। यही अभियानमा देशभक्त प्रजातान्त्रिक गठबन्धन लागि परेको छ। हामीले यति मात्रै होइन, आज तपाईँहरूको समक्ष हाम्रा कार्यक्रमहरू के के छन् भन्ने कुराहरू पनि अब केही म चाहिँ भन्न चाहन्छु। बाँकी कुरा हाम्रा साथीहरूले पूर्व वक्ताहरूले भनिसक्नु भएको अवस्था छ। त्यस कारणले मैले धेरै समय नलिउँ पत्रकार महोदयहरूसँग। हामी 21 गते हामीले बृहत र्याली प्रदर्शन गर्दैछौँ भिरकोटी मण्डपदेखि बानेश्वर 11 गते 1 बजेदेखि। त्यसपछि हाम्रो दोस्रो कार्यक्रम फागुनदेखि चाहिँ हामीले दोस्रो कार्यक्रम सुरु गर्छौँ र हाम्रो कार्यक्रममा अब देशव्यापी रूपमा प्रत्येक जिल्ला जिल्लाबाट, प्रत्येक प्रमुख सहरहरूबाट हामीले चाहिँ आन्दोलनको हुरी फेरि लिएर आउने चाहिँ हाम्रो एउटा अभियान छ। त्यो अभियानमा चाहिँ हामी लागि परेका छौँ र यो देशमा 2047 सालको संविधान पुनर्स्थापना नगरेसम्म हाम्रो देशभक्त प्रजातान्त्रिक गठबन्धनले विश्राम लिने छैन भन्दै म सानो आफ्नो मन्तव्य यहीँ विश्राम गरेँ। म अब।
अब सभा हाम्रो सभाध्यक्ष।